शमशानको खरानी फुकेर अथवा यहाँहरूले कुनै पनि खानेकुरा फुकेर दिनुभयो भने त्यो मान्छेलाई मोहनी लाग्नेछ। यो मोहनी सावर मन्त्र मैले लिएर उपस्थित भएको छु। यो मन्त्रलाई यहाँहरूले कदापि गलत प्रयोग नगर्नुहोला र यो मन्त्र कस्तो अवस्थामा प्रयोग गर्ने हो त भनिहरू भन्नुहोला भने सकारात्मक सोचका साथ कसैको घरबार बिग्रेको छ भने घरबार सपार्नको लागि मात्रै प्रयोग गर्न सकिने मन्त्र हो। यो मन्त्रद्वारा यहाँहरूले आफैले पनि प्रयोग गर्न सक्नुहुनेछ। यो सिद्ध सावर मन्त्र हो। यो मन्त्रलाई चाहिँ प्रयोग गर्नका लागि यहाँहरूले धेरै मेहनत गर्नु पनि पर्दैन र अत्यन्तै सजिलो छ। यहाँहरूको चाहिँ यो प्रभाव जुन छ यो प्रभाव अत्यन्तै छिटो प्रभाव पर्ने पनि हुन्छ र यिनले काम मोहनी मन्त्रहरूले काम गर्छन् कि गर्दैनन् भन्ने यहाँहरूको धेरैको जिज्ञासा छ, के यो साँचो हो भन्ने कुरा गर्नुहुन्छ। मन्त्रहरू 100% काम गर्ने हुन्छन्। मन्त्रहरू कुनै पनि झुटा हुँदैनन्, ताकि यी शास्त्र सङ्गत ल्याएका चाहिँ मन्त्रहरू हुन्, शास्त्रबाट निकालिएका मन्त्रहरू हुन् अथवा चाहिँ प्रयोग गरिएका मन्त्रहरू हुन्। यी मन्त्रहरू 100% काम गर्ने खालका हुन्छन् र यहाँहरूलाई मोहनी फेरि लाग्दैन, हामीले लगाउँदा लाग्दैन भन्ने जिज्ञासा छ भने पात्र अनुसार जसले जसरी जुन हिसाबले गरेको छ त्यस्तै प्रभाव पर्नेछ। यदि यहाँहरूले भक्ति विश्वास र श्रद्धाका साथ गर्नुभएको छ भने त्यो अवश्य पनि हुन्छ। र यहाँहरूले नकारात्मक इन्टेन्सन, जुन नेगेटिभ इन्टेन्सनद्वारा यहाँहरूले स्वास्थ्य सिद्ध गर्छु, मैले यसलाई बसमा पारेर यसबाट लाभ उठाउँछु भन्ने चाहिँ लाग्छ भने यहाँहरूले चाहिँ यो यसको अर्थ भनेको उल्टा पनि हुनसक्छ, यसले उल्टो अर्थ पनि दिन सक्छ, ताकि यहाँहरूलाई यो घातक पनि सिद्ध हुन सक्छ। त्यसैले यसलाई गलत प्रयोग नगर्नुहोला। यसलाई सही ढङ्गबाट सकारात्मक हिसाबले आफ्नो प्रेम घर बचाउनको लागि यहाँहरूले प्रयोग गर्न सक्नुहुनेछ। मैले बारम्बार हरेक भिडियोहरूमा यही भनिँदै आइरहेको छु, ताकि यहाँहरूले आफैले प्रयोग गर्न मिल्ने यो सावर मन्त्र हो। मन्त्र अलि लामो छ, मैले यहाँहरूलाई भनिदिने पनि छु र सकेसम्म मैले डिस्क्रिप्सनमा पनि यो मन्त्र राखिदिनेछु। के छ त मन्त्र भन्नुहोला भने रजे खुरा शिर हृदय लाभै मेरी लीलाको जग मोहे जप मोहे देवी काल नरसिंह की आस्ती नरसिंह नए ठग मोहनी हात मोहे बाट मोहे दोरै दिवान मोहे भैया बन्धु मोहे बैरी दुश्मन मोहे रुठो भाखता यो काल मोहे बैरी शत्रु देहरी बैठ बात बनाई बाट सियाहै निर्मल कला कामती की विधि मोठमको गदा की दुहाई नरसिंह तेरे मन्त्र की शक्ति आई नरसिंह बैठ बैठ वर नाल बार हरे मोहे ठाकुर मोहे प्रजा मोहे महो पालकी बैठो राजा मोहे पोढा बैरी रानी मोहे बैरी देख जरै मरै मोहे देख ठौठा करै पाई लगे घरी घरी पल मोही हनुवीर आप पाइन पाइन तर डार मेरी भक्ति गुरु की शक्ति अब देखो हनुवीर तेरे मन्त्र की शक्ति बाचा छोड कुबाचा करै कुम्भी नरक में पापी परै हनुवीर नरसिंह मोहिनी रहो न सत्या रह्यो भन्ने मन्त्र छ। मैले यो मन्त्र यहाँहरूलाई अत्यन्तै सजिलो गरी ढिलो पढिदिएको छु, एउटा एउटा अक्षर गरेर पढिदिएको छु। यहाँहरूले कापी कलममा यहाँ लिएर सार्न पनि सक्नुहुन्छ हैन, अन्यथा सम्भव भएसम्म मैले यो मन्त्रलाई डिस्क्रिप्सनमा पनि राखिदिन सक्छु। अब यसको विधि के हो त भन्नुहोला भने धुलो अथवा चाहिँ शमशानको खरानी प्रयोग गर्ने हो हैन। जस्तो चाहिँ अब भनिन्छ स्त्रीको बायाँ खुट्टा मुनिको धुलो अथवा चाहिँ पुरुषको दाहिने खुट्टा मुनिको धुलो। यदि स्त्रीलाई लगाउनु छ भने पुरुषले स्त्रीको बायाँ खुट्टा मुनिको धुलो र यदि चाहिँ स्त्रीले पुरुषलाई लगाउनु पर्ने छ भने दायाँ खुट्टा मुनिको धुलो तथा यहाँहरूले शमशानको खरानी भनेर भनिन्छ, लास पोलेको खरानी, चिताको खरानी भनेर भनिन्छ। त्यो खरानीलाई 7 पटक मन्त्रद्वारा अभिमन्त्रित गरेर यहाँहरूले स्त्रीको टाउकोमा अथवा चाहिँ पुरुषको टाउकोमा, स्त्रीले पुरुषको, पुरुषले स्त्रीको टाउकोमा अथवा चाहिँ खुट्टातिर अथवा चाहिँ शरीरमा छर्किदिनु भयो भने त्यो वशीकरण हुनेछ अथवा चाहिँ त्यसलाई मोहनी वशीकरण लाग्नेछ, मोहनी लाग्नेछ र यहाँहरूले भने बमोजिम काम गर्नेछ। र अर्को प्रयोग विधि के छ त भनेर भन्नुहोला भने कुनै पनि खाने अथवा चाहिँ पिउने वस्तुलाई 7 पटक मन्त्रद्वारा अभिमन्त्रित गरेर कसैलाई खुवाउँदा अथवा चाहिँ पियाउँदा, ताकि खाने भए पनि भयो, पिउने चिज भए पनि भयो, पानी पिलाउनु भयो भने पनि हुन्छ, चिया यस्तै अन्य सुपहरू पियाउनु भयो भने त्यसले पनि हुन्छ र वशीकरण हुने गर्छ भनेर भनिन्छ। यो मन्त्र 100% हो र सिद्ध सावर मन्त्र हो। यो जोसुकैले पनि प्रयोग गर्न सक्नुहुन्छ। तन्त्र प्रयोग गर्ने विधिका लागि मैले पहिल्यै अघिल्ला भिडियोहरूमा बनाइसकेको छु, कुन दिन गर्ने भन्ने कुरा हुन्छ। मैले कुन दिन गर्ने अथवा चाहिँ कुन समय ठिक हुन्छ भन्ने विषय मैले अघिल्लो पटक चाहिँ मैले भिडियो बनाइसकेको छु। त्यसबाट चाहिँ यहाँहरूले गर्न सक्नुहुनेछ। र यसलाई कृपया गलत प्रयोग नगरिदिनु होला। यसलाई सही किसिमले सही ठाउँमा मात्रै प्रयोग गर्नुभयो भने यसले राम्रो गर्नेछ, अन्यथा यसले राम्रो गर्ने छैन। यो तान्त्रिक तथा लोकविश्वासमा आधारित परम्परागत कुरा हो। त्यसैले कसैको इच्छा होइन, स्वतन्त्रता र भावनाप्रति खेलवाड गर्ने अथवा चाहिँ त्यहाँप्रति एउटा प्रभाव पारेर नियन्त्रण गर्ने उद्देश्यले वशीकरण अभ्यास गर्नुभयो भने यो नैतिक तथा सामाजिक दृष्टिले पनि राम्रो मानिँदैन र यो राम्रो होइन। त्यसैले यहाँहरूले चाहिँ अब सबै कुराका लागि यदि यहाँहरूले सहमति, संवाद, विश्वास र स्पष्टताका लागि यहाँहरूले के गर्नु त भन्दा सकारात्मक सोचका साथ सकारात्मक हिसाबले आफ्नो जीवनलाई सही ढङ्गबाट अगाडि बढाउनु पर्छ भन्ने हिसाबले सकारात्मक ढङ्गबाट मात्रै यहाँहरूले प्रयोग गर्नुहोला भन्दै आजको यो बसाइबाट म बिदा लिन चाहन्छु। हस्त, धन्यवाद।